हामीले 14 बुँदे सहमतिको आधारमा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूसँग मिलेर यो देशलाई अप्ठ्यारो पर्न नदिउँ भन्ने हाम्रो धारणा थियो। तर माओवादीको तर्फबाट पनि 14 बुँदे भङ्ग भयो। त्यसपछिका दिनहरूमा हामीले कुनै यस्तो खालको सरकारमा जाने कुनै रुचि राखेका छैनौँ। त्यसकारण अहिले जुन चितवनमा मतपत्र च्यातिएको प्रसङ्ग छ, जसमा सरकारमा रहनेहरूले, सरकारमा रहेको राजनीतिक दल माओवादी केन्द्र र त्यो माओवादी केन्द्रलाई समर्थन गर्ने नेपाली काङ्ग्रेस, उहाँहरूको त्यसमा जुन संलग्नता रहेको भन्ने कुरा प्रष्ट रूपमा बाहिर आयो। यदि यस्तै हो भने त नेपालमा निर्वाचन गरेर के गर्ने?
उहाँहरूले अब आफ्नो उम्मेदवार उठाउनु भएको छैन, तर प्रतिपक्षको नाताले मतदान गर्नुहुन्छ जस्तो त लाग्दैन। तर उहाँहरूले बढीभन्दा बढी सम्भावना बहिष्कार गर्ने सम्भावना रहन्छ या त चाहिँ मौन बस्ने सम्भावना रहन्छ जस्तो लाग्दछ। ठुलो दल जिम्मेवार प्रतिपक्षको रूपमा छ र एउटा संवैधानिक आयोग, निर्वाचन आयोगले गरेको निर्णयलाई अब उहाँहरूले चाहिँ के छ भन्नुहुन्छ भने नमान्ने कुरा हुँदैन भन्ने लाग्छ। अथवा त्यसमा पनि उहाँहरूले के छ भनेदेखि जो मुद्दा दर्ज गराउनु भएको छ त्यसमा अझ निर्णय त्यो चाहिँ वास्तवमादेखि सर्वोच्चको निर्णयलाई जे फैसला आए पनि मान्ने भएर नै उहाँले मुद्दा गर्नुभएको छ नि। त्यस कारणले त्यो उहाँहरूको पक्षमा अथवा विपक्षमा आए पनि उहाँहरूले मान्नुपर्दछ, त्यो सरकारले पनि मान्नुपर्दछ, उहाँहरूले पनि मान्नुपर्दछ।
हामीले जुन 3 बुँदे सहमतिको आधारमा यो सरकार निर्माण गरेका थियौँ, योभन्दा विगतका सरकार, त्यही सरकारको यो एक प्रकारको निरन्तरता हो, खालि नेतृत्व फेरिएको हो। हिजो माओवादी केन्द्रका अध्यक्ष मान्य पुष्पकमल दाहालको नेतृत्वमा सरकार थियो भने अहिले उहाँको ठाउँमा मान्य शेरबहादुरज्यूको नेतृत्वमा माओवादी केन्द्रको सहयोगमा यो सरकार निर्माण भइरहेको छ। त्यसैले यो सरकारले त्यो प्रकारको सम्झौता गर्न तयार भयो भने निश्चित रूपमा बाहिरबाट समर्थन गर्ने स्थिति बन्न सक्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।